नबढाउ है मायामा दुरी दुरी।
दसैँको बेलामा चाहिँ अब सबै मान्छेहरू घरमा जान्छन्, तर सबैले आफ्नो आमाको हातमा टिको लाउँछन्, आफ्नो आमा नहुँदा चाहिँ त्यो चाहिँ हुन्छ सर। फोटो हेर्छु, फोटो राखेको छु मैले सजाएर रुममा होइन सर।
आमाप्रतिको सद्भाव प्रेमहरू अहिले पनि आँखामा झल्किन्छ, जुन आमा भन्ने राम्रोसँग देख्न पाउनु भयो।
एकदमै सर आमाको अभाव झल्किन्छ र सधैँभरि आमाको रुममा राखेको हुन्छु मैले चाहिँ, रुममा चाहिँ आमाको फोटो सजाएर राखेको छु। म जति पनि प्रोग्रामहरू जान्छु मलाई खाता मालाहरू पैसाको मालाहरू सम्मान गर्नुहुन्छ, म त्यो मालाहरू ल्याएर चाहिँ आमालाई लगाइदिएको हुन्छ, आमालाई लगाइदिएको त्यो मेरो रुममा राखेको छु मैले सजाएर।
कुन चिजले अलिक बढी आमाको मिस हुँदो रहेछ, के रहेछ त्यस्तो जुन चिज पटक पटक तपाईँलाई पीडादायी भयो?
यस्तो सर जस्तै अब जिन्दगीमा सङ्घर्ष गर्ने क्रममा आमाले जस्तो कसैले बुझ्दैन होइन। अब बाबा पनि अब अर्को आमा ल्याइसकेपछि, बाबा त बाबा नै हो, तर अर्को आमा ल्याइसकेपछि चाहिँ अब त्यही आमाले जस्तो भन्नुहुन्छ त्यस्तै गर्ने। सानोमा अब आमाले कुराहरू लाइन हालेर कति कुटाइ पनि खाइयो बाबाको हात, अब आमाबाट नि कति कुटाइहरू पनि खाइयो सौतेनी आमाबाट। तर ती दिन दुःखका दिनहरू त कटेर गइसक्यो, आजभोलि त्यस्तो दुःख छैन। आमाको आशीर्वाद छ मलाई बस्दै। के हुन्छ भनिसकेपछि अब सौतेनी आमा भनेको अब सायद जाति त्यस्तै होला। सुरुमा चाहिँ हेला, सानोमा चाहिँ एकदम हेला गर्नुहुन्थ्यो। अब उति बेलामा चाहिँ खानेकुराहरूमा पनि पक्षपात, आफ्नो छोरा र सौतेनी छोराहरूसँग त अब पक्षपात हुन्छ नै, तर ऊ बेलामा चाहिँ एकदमै हेला पाउँथेँ मैले। तर आजभोलि चाहिँ अब इन्डिया बस्न थालेको 9-10 वर्ष भयो। अनि त्यसपछि घर जान्छु कहिलेकाहीँ, घर अब आमाहरूलाई जे जस्तो भए पनि आफ्नो जस्तै आफ्नो आमा हो नि त, आमा भन्न त पाइया होइन, आमा भन्न त पाइएको छ, आमा भनेर एउटा सम्बोधन गर्ने शब्द पाइएको छ। अनि आमाहरूले जस्तै कपडाहरू केही सामानहरू लगेर गइन्छ घर जाने बेलामा, तर त्यो फर्किने बेलामा चाहिँ इन्डिया जाने बेला चाहिँ गुवा गुवा रुनुहुन्छ, आफ्नै आमा जस्तो रुनुहुन्छ कि फेरि त्यो माया पनि लाग्छ फेरि आजभोलि। भोलि मैले मेरी आमाको मुख हेर्ने दिन, भोलि मैले मेरी आमाको मुख हेर्ने दिन, आज मेरो देब्रे आँखा फरफरायो किन, मन डरायो मुटु जाल्यो छटपटिँदै पिरमा, मन डरायो मुटु जाल्यो छटपटिँदै पिरमा, भकानिँदै रोए आमा हेरेर तस्बिरमा, हाम्रो आमा गइहालिन् मरेर, बाउ बस्नु भो अर्को बेगारेर। यो चाहिँ मेरो वास्तविक कथा हो। यसमा चाहिँ मैले सुरुदेखि लास्टसम्म आफ्नै कथा समेटेको छु। गीत गाउँदाखेरि चाहिँ एकदमै आमाको सम्झना पनि आउँछ र गाउँदा चाहिँ मैले प्राय गरेर चाहिँ यो त्यो प्रोग्रामहरू गए पनि चाहिँ म कोही कोही ठाउँ मात्र गएको हुन्छु, किन भनिसकेपछि यो गीत गाउँदा गाउँदा चाहिँ आमाको याद आउँछ, फेरि रुन मन लाग्छ, मुटुको गाँठो पर्छ, फेरि त्यो तुरन्त फेरि आफूले आफूले चेन्ज गर्न सक्दैन म, किनकि त्यो अलिकति आमाको यादमा इमोसनल भएर अलिकति रुन थाल्यो भने फेरि स्टेजमा यसै पनि टाइमहरू कम हुन्छ।
तपाईँ कान अलि राम्रोसँग सुन्नुहुन्न, यो चाहिँ तपाईँ बच्चैदेखि हो कान कम सुन्ने?
यस्तो मेरो चाहिँ खै सानामा अब अलिअलि पिटाइ बाउको हातमा पनि खाइन्थ्यो होइन, अनि त्यसपछि अरूको हातमा पनि पिटाइ त्यसो खाइन्थ्यो सानामा। अब हेलाइ पिटाइ त्यो कारणले गर्दाखेरि सायद कानमा पिटाइ खाएर अथवा किन मेरो दुईवटा कानको चाहिँ पर्दामा चाहिँ दुलो परेको छ। फ्याक्ट्री लाइनहरूमा धुलो धुवाँ तेल होइन, फलामहरूको काम, थुप्रो दुःख पाइयो हेर्नु, चोट एक्सिडेन्टहरू हुने, हात खुट्टाहरू जल्ने, थुप्रै दुःखहरू कष्टहरू गरियो। र अहिले चाहिँ पछि मैले चाहिँ इन्जिनियरिङ काम सिकिसकेपछि अहिले चाहिँ म अपरेटरी गर्छु, मसिन चलाउने काम गर्छु। परदेशीलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ घरमा आफ्नो आमै नभए पनि नि आफ्नो बुवाहरू, दाइभाइहरू, साथीहरू, आफ्नो गाउँठाउँ वन जङ्गलहरूको पनि माया लाग्ने होइन, आफ्नो घरमा भएको गाई भैँसी बाख्राको पनि माया लाग्ने, त्यो जान पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा फोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु काठमाडौँ, पोखरा पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
सबै खबर सबैका लागि।
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। आज पनि लालीगुराँस.कममा एकजना अतिथि कलाकारलाई निमन्त्रणा गर्ने कोसिसको साथ तपाईँले अत्यन्तै रुचाउनु भएको, जो परदेशमा बसेर पनि सङ्गीत क्षेत्रलाई अगाडि बढाउनु भएको गायक, पछिल्लो समय उहाँले गाएका सबै जसो गीतहरू हिट भइराखेका छन्, जसको नाम हो गोविन्द पौडेल। हुन त हाइलाइट्समा पनि थाहा पाइसक्नुभयो गोविन्द पौडेलले कुन गीत गाउनु भएको छ भनेर। सङ्घर्षको यात्रा, सफलताको यात्रासँगै गीत सङ्गीतको यात्रामा जोडिएका गायक गोविन्द पौडेलको निकै पीडादायी यात्राहरू छन्, जुन चाहिँ आजको अन्तर्वार्तामा समेट्ने प्रयास गर्नेछु। कार्यक्रम अन्तिमसम्म सुन्न र हेर्न सक्नुहुन्छ। धेरै गीतहरू, धेरै मनका कुराहरू, धेरै पीडाका अनि धेरै खुसीका कुराहरू आजको बसाइमा जोडिनेछ। यस कार्यक्रमको प्रायोजक रहेको छ web surfer, fast internet cable टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ छ वैदिक आयुर्वेद सेवा प्रणाली टाङ्लाफाँट किर्तिपुर। त्यसै गरी हाम्रो साथमै अर्को संस्था रहेको छ सहप्रायोजनमा, अर्थात् हाम्रो प्रायोजनको साथमा जोडिएको छ न्यू लाइफ आयुर्वेदिक अस्पताल, जुन काठमाडौँको चाहिँ गोङ्गोबुमा रहेको छ। यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। गोविन्दजी, स्वागत छ लालीगुराँस.कममा।
हजुर नमस्ते अनि धेरै धेरै धन्यवाद।
भारतबाट भर्खर नेपाल आउनु,
हजुर भर्खर अस्ति आइतबारको आएको।
यो संयोगले यो पहिलो अन्तर्वार्ता तपाईँको लालीगुराँस.कमबाट प्रसारण हुँदैछ है।
एकदमै हजुर सर।
मैले योभन्दा अगाडि तपाईँको गीतको विषयमा एउटा रिपोर्ट बनाएको थिएँ, धेरै दर्शकहरूले यस्तो पीडा पो रहेछ गोविन्दको पनि भनेर बुझ्नुभयो। आज म तपाईँको मुखारबिन्दुबाट तपाईँका जीवन कथा र सङ्घर्ष सबै जोड्छु। सुरुवातमा खुसीका कुरा जोडौँ। कतिको खुसी हुनुहुन्छ? गीत यति धेरै पपुलर भयो, टिकटकभरि तपाईँ छाउनुभयो।
यति बेला चाहिँ मैले यो सोच्दै नसोचेको, मैले कहिले पनि सोचेको थिएन। म एउटा परदेशमा एउटा बाँधिएर बसेको मान्छे होइन। हो, गीत गाउनु मेरो रहर हो, तर मैले गाएको गीत यसरी चाहिँ दर्शकहरूको नजरमा पर्ला, यति धेरै माया गरिदिनु होला भनेर मैले सोचेकै थिएन। नसोचेकै सफलता पाइयो, एकदमै खुसी छु सर।
भारत जस्तो सहरमा तपाईँले सङ्घर्ष गरिरहनु भएको छ। एक त त्यहाँ कलाकारहरू नेपालबाटै गएर प्रस्तुति दिइराख्छन्, त्यो बिचमा तपाईँले प्रस्तुति दिन पाउनुभयो होइन, त्यो गर्वको कुरा। अर्को तपाईँको सङ्घर्ष एउटा साङ्गीतिक कार्यक्रमले पुरा गरिदियो होइन,
विशेष गरेर यो चाहिँ हाम्रो भारतमा परदेशमा हाम्रो लोकदोहोरी संसारमा हाम्रो निर्मल भूषालजीको अध्यक्षतामा त्यो कार्यक्रम राख्नुभएको थियो र त्यहाँनिर मलाई कार्यक्रममा इन्भाइट गर्नुभएको थियो। त्यो कार्यक्रममा चाहिँ मैले यो किन्न कहाँ पाइन्छ माया बजार बजारमा गाउनु हरेक कार्यक्रममा यो चाहिँ म गाउने गर्छु। तर त्यो बेला म गएको थिएँ, एकजना चक्र बुढा भन्नेले चाहिँ मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ भिडियो बनाउनु भएको रहेछ, राम्रो मिलाएर खिच्नु भएको रहेछ, मलाई पठाइदिनु भयो, मलाई मन पऱ्यो अनि मैले चाहिँ फेसबुकमा राखेको थिएँ। त्यहाँदेखि चाहिँ जताकतै फैल्यो।
कस्तो थियो त्यो शब्द थोरै गाइदिनुहोस् न जुन भाइरल भयो।
नबढाउ है मायामा दुरी दुरी, सुगन्ध देऊ ये मनको कस्तुरी, किन्न कहाँ पाइन्छ र माया बजार बजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मैले माया गर्ने तिमी एक हौ हजार हजारमा। धन्यवाद।
यो गीत यति हिट भयो, अहिले तपाईँको खोजी दर्शकहरूले गर्न थाल्नुभयो। कहिलेकाहीँ म यति बेला नेपालमा भइदिएको भए कति स्टेज चढ्थेँ होला भन्ने लाग्छ कि लाग्दैन?
एकदमै लाग्छ मलाई, अरूले पनि भन्ने गर्नुहुन्छ, स्वयं म आफैले लाग्छ कि म परदेशमा हुँदाखेरि एउटा गरिबी र बाध्यताले गर्दाखेरि परदेशी हुनु त रहर त होइन, एउटा गरिबी बाध्यताले नै परदेशिएको हुन्छ। र यो बेलामा चाहिँ मेरो गीत टिकटकमा हिट भइरहेको बेलामा मलाई धेरैले भन्नुभएको थियो, हाम्रो लालीगुराँसमा जानुहोस्, कमल सरगमसँग इन्टरभ्यू ल्याउनुहोस्, इन्द्रेणीमा जानुहोस्, गाउनुहोस् भनेर मलाई चाहिँ धेरैले चाहिँ सुझाव दिइरहनु भएको थियो। अनि फेरि म आउन खोजेँ तर मलाई चाहिँ नोकरीबाट छुट्टी नै दिएको थिएन। अनि अहिले मैले एकदमै रिक्वेस्ट गरेर एक महिनापछि बल्ल बल्ल छुट्टी पाएर अनि आएको छु सर।
यो संयोगले तपाईँ र मेरो संवाद हुँदैछ, यसको केही क्षणपछि तपाईँ इन्द्रेणी पनि जाँदै हुनुहुन्छ र केही दिन अगाडि तपाईँ यी नेपाल रोधी घर पनि पुग्नुभयो होइन? यो सबै भनौँ न नेपाली सङ्गीत क्षेत्रका एकदमै प्रसिद्ध कार्यक्रमहरूमा तपाईँको सामेल भइराखेको छ या तपाईँ सहभागी भइरहनु भएको छ। थोरै गीतको कुरा छँदैछ, सङ्घर्षको कुरा पनि छँदैछ। काठमाडौँ आउँदै गर्दाको यो थोरै कुरा जोड्छु। यो बिदा पाउन अलिकति समय लाग्यो भन्नुभयो, यो कामकै कारणले होइन?
हजुर, कामकै कारणले गर्दाखेरि।
पहिला पनि आउनुभएको थियो एकचोटि गीत रेकर्ड गर्न होइन? तपाईँ नेपाल के आइराख्नुहुन्छ पटक पटक?
म चाहिँ यस्तो सर, खास गरेर कहिलेकाहीँ छुट्टी नमिलेको खण्डमा मैले रेकर्डिङ उतैबाट पनि गराउँछु र त्यस्तो समयको यतातिर आउने नमिलेको खण्डमा एकाध गीतहरू उतैबाट सुटिङ पनि गराएको छु मैले। नत्र भने प्रायः गरेर 6-7 महिनामा 8-9 महिनामा चाहिँ म आउने, रेकर्डिङ सुटिङ गर्ने गरिराखेको हुन्छु सर।
तपाईँलाई एउटा कुरा सोध्छु, जस्तो त्यो गीत हिट भयो टिकटकमा अहिले पनि लगभग 4-5 लाखभन्दा बढीले बनाउनु भएको गीत छ होइन?
मैले टिकटकमा चाहिँ गीत हिँडिसकेपछि 1-2 हप्तापछिसम्म मैले हेरेको थिएँ, तबसम्म 6 लाखजनाले सायद बनाउनु भएको थियो टोटल।
6 लाख होइन?
मैले देखेअनुसार सबैको टिकटक जतिजनाले पनि, जतिजना टिकटक युजर हाल्नु भएको उहाँहरूकोमा गएर कसैकोमा 50,000ले, 1 लाखले, 1.5 लाखले, 20,000 यसो टोटल गर्दाखेरि स्वयं मेरोबाट पनि 4-5वटा ल एउटाबाट 80,000ले, 30,000, 20,000ले धेरैले बनाउनु भएको। टोटली अहिलेसम्म लगभग 7 लाखभन्दा माथिले बनाउनु भएको छ सर।
त्यो देख्दाखेरि साँच्चै मलाई त माया गर्ने दर्शक पनि रहेछन् भन्ने भयो गोविन्दलाई।
एकदमै सर, यो चाहिँ मेरो लागि चाहिँ मेरो लाइफको एउटा सरप्राइजको खुसी जस्तो पनि लाग्यो, किनकि मैले कहिले सोच्दै नसोचेको मान्छे म एउटा परदेशमा यत्रो 9-10 वर्षदेखि परदेशमा एउटा जेल जीवन जस्तो परदेशी जीवन बिताइरहेको मान्छे यसरी चाहिँ माया गरिदिनु होला जस्तो लागेको थिएन। तर अहिले 81 दर्शकहरूले यो माया पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ सर।
तपाईँले जुन गीत बजारमा ल्याउनु भयो भनौँ न, यो झन्डै 2 वर्षपछि चलेको गीत होइन? हुन त त्यो बेला नै अलिअलि क्लिक भएको हो, तर यस्तो जुन रूपमा अहिले बम्पर भयो त्यो थिएन। तपाईँले त्यो 2 वर्ष अगाडि के सोच्नु भएको थियो गीत बजारमा ल्याउँदा र 2 वर्षपछि यो गीतले पाएको सफलताले के सोच्नुभयो?
हजुर, यो लगभग 2 वर्ष नै, 1.75 वर्ष नै भयो, 2 वर्ष जति भयो। उति बेलामा चाहिँ मैले यो गीत लेख्ने बेलामा चाहिँ मैले एउटा हुन्छ नि प्रेम जोडीको एउटा कथामा कल्पना गरेर मैले चाहिँ यो शब्द सिर्जना गरेको थिएँ, जसमा लालुमाया कुँवरले स्वर दिनुभएको थियो र मैले स्वर दिएका थिएँ यसमा। अनि दिव्यानी ओलीजी र अजय शर्माको चाहिँ अभिनयमा थियो। र उति बेलामा चाहिँ गीत सुटिङ गर्ने बेलामा चाहिँ मैले यो गीत राम्रो, हजुर शब्द सङ्गीत पनि मेरै हो।
सङ्गीत पनि तपाईँकै थियो होइन? सङ्गीत पनि तपाईँकै थियो।
अनि मैले सोचेको पनि थिएन कि यो गीत यति राम्रो चल्ला भनेर, त्यति नटेरी नटेरी भनौँ न, त्यो नर्मली तरिकाले मैले चाहिँ भिडियो गरेको थिएँ। त्यसपछि उति बेलामा पनि मेरो नयाँ च्यानल थियो, युट्युब च्यानल नयाँ थियो। टिकटकमा चाहिँ उति बेला पनि राम्रो चलेको थियो। मैले धेरै दर्शकहरूले बनाउनु भएको थियो, हजुरले पनि बनाउनु भएको थियो, मैले फेसबुकको स्ट्याटसमा राखेको थिएँ, मलाई याद छ पहिलोचोटि पनि। र उति बेलामा चाहिँ त्यो गीत सँगसँगै अरू गीतहरू पनि आयो, त्यतिकै टिकटकमा चल्दा चल्दै हरायो। युट्युबमा चाहिँ 4.5 लाखमा अड्केको थियो। अहिले चाहिँ मैले त्यो कर्नालको कार्यक्रममा गाइसकेपछि चाहिँ व्यापक दर्शकले माया गरिदिनु भयो। अहिले लगभग 29 लाखजनाको दर्शकमा चाहिँ दर्शकको नजरमा परेको छ।
तपाईँले अब यो गीत बजारमा आइसकेपछि यति पपुलर भयो होइन, साथीभाइको रेस्पोन्स कस्तो आयो?
यसमा चाहिँ साथीभाइको रिस्पोन्स यति धेरै आयो कि यो गीतले चाहिँ अहिले मलाई चाहिँ पुण्यमा कार्यक्रममा बोलाउनु भएको थियो, पुण्यमा गएँ। अनि त्यसपछि म मुम्बईमा पनि गएँ। अनि स्वयं यो म यी नेपालमा गएँ, हिजो सारङ्गी संसारमा पनि गएँ। सबै दर्शकहरूले जताकतै पनि यो गीतको लागि चाहिँ एकदमै यो गीतको बिग फ्यान हो भन्नुहुन्छ, एकदमै माया गरेर मनपर्छ, धेरै राम्रो गीत बनायो भन्नुभयो। धेरैजनाले मलाई सञ्जालमा होस् अथवा प्रत्यक्ष होस् अनलाइनको माध्यमबाट चारैतर्फबाट चाहिँ यो गीतको एकदमै राम्रो कमेन्ट गर्नुभएको छ।
अब म फेरि यो गीतको थोरै प्रसङ्ग पछाडि तान्छु, तपाईँको जीवनतर्फ मोडिन्छु। तपाईँ प्युठान जिल्लामा जन्मिनु भएको, प्युठानको पनि एकदमै दुर्गम ठाउँ भन्नुहुन्छ हो तपाईँको घर?
यस्तो अब पहाडमा त पहिले पहिले त दुर्गमै हुन्थ्यो होइन। प्युठानको स्वर्गद्वारी नगरपालिका जोगीमारामा भन्ने ठाउँमा मेरो जन्म भएको। अहिले त धेरै विकासहरू भइसकेको छ, त्यतातिर चारैतिरबाट गाडीहरू जाने सबै राम्रो। आजभोलि त पहाडमा धेरै नै सुविधाहरू भइसकेको छ। उति बेलामा त अब दुर्गम ठाउँ नै हो भन्नुपर्छ। स्वर्गद्वारी जोगीमारामा चाहिँ जन्म भएको मेरो।
कस्तो थियो बाल्यकाल? कतिको साथ सपोर्ट परिवारबाट, आमा बुबाबाट पाउनुभयो?
साथ सपोर्ट भन्ने यस्तो सर, म 5 वर्षको हुँदाखेरि नै मेरो मम्मी बित्नु भएको थियो, यो संसार छोडेर जानुभएको थियो। त्यसपछि मम्मी मरिसकेपछि बाबाले लगभग 2-3 महिनामा अर्को बिहे गर्नुभयो। बिहे गरिसकेपछि मेरो सानो भाइ थियो, म 5 वर्षको थिएँ नि, मेरो भाइ सायद त्यस्तै 2.5-3 वर्षको थियो होला। म पनि अचेतको थिएँ, अलिअलि चेत छ, आमा मरेको अलिअलि याद छ। भाइ एकदमै अचेतको थियो। अनि आमा मरिसकेपछि बाबाले अर्को बिहे गर्नुभयो। बाबाले अर्को बिहे गरिसकेपछि सौतिनी आमासँग 3वटा बच्चाहरू आउनुभएको थियो, आएका थिए, 2वटा छोरी एउटा छोरा साथमा आएको थिए। अब घरमा गरिबी अवस्था त्यस्तो थियो। त्यसपछि अब बुवाले अर्को बिहा गरिसकेपछि अर्को श्रीमती भित्राइसकेपछि अब हामीले हेला दुःखहरू त्यस्तै पाइयो। त्यसपछि म चाहिँ मामा घर गएँ, मेरो सानो भाइ चाहिँ दाङ फुपू घर गयो, अनि माइलो दाइ चाहिँ ठुलो दाइसँग इन्डिया गयो। हामी चाहिँ यताउता बिछडियौँ। त्यसपछि अनि म मामा घर बसेर 3 वर्षसम्म उतै पढेको थिएँ। 1 वर्षसम्म म बाजेसँगै भेडा चराएँ। त्यसपछि चाहिँ अब भन्छन् नि कि आमा पछिको मामा भन्छन्, मेरो कान्छो मामा हुनुहुन्छ हुनाराम कँडेल, उहाँले चाहिँ अब दिदी त हुनुहुन्न, यहाँको आमा भयो भने जे भयो भने हामी हो, त्यो टुराटुरी भान्जालाई हामीले चाहिँ हेर्नुपर्छ, त्यो भान्जालाई पढाउनुपर्छ भनेर भनिसकेपछि 1 वर्षसम्म भेडा हेरिसकेपछि मलाई चाहिँ बाजेले चाहिँ मलाई स्कुलमा नाम लेखाइदिनु भयो। एकमा पनि मैले पढेन, मैले मामा छोराहरूसँग पढ्थेँ अनि अलिअलि सिकेको थिएँ मैले। स्कुलमा गइसकेपछि मेरो इन्टरभ्यू ल्याइसकेपछि एकमा पढेन, सिधै 2मा नाम लेखाएर त्यसपछि 3 क्लाससम्म चाहिँ मामा घर पढेँ। अनि 3 क्लासदेखि 10 क्लाससम्म चाहिँ आफ्नै घरमा बसेर पढेँ सर मैले।
कहिलेकाहीँ यति धेरै सफल हुँदाखेरि, यति धेरै दर्शकको माया पाउँदै गर्दाखेरि म आज मेरो जीवनमा आमा साथमै भइदिएको भए हुन्थ्यो, यो सफलता आमाले देख्न पाए हुन्थ्यो भनेर कतिको मनमा त्यस्ता खालका शब्दहरू उब्जिन्छ?
एकदमै लाग्छ सर, मैले यस्तो लाग्छ कि अब बाबा त हुनुहुन्छ नै, र अहिले आएर चाहिँ मेरो आमाले पनि मैले गीत गाउनुहुन्थ्यो अरे, मेरो अङ्कल आन्टीहरूले भन्ने गर्नुहुन्छ। मलाई यस्तो लाग्छ कि अहिले मेरो यो खुसी सफलता पाउँदाखेरि यो सफलता, यिनी उपहारहरू, यिनी गीतहरूबाट आएका मायाका चिन्हहरू, यिनी पैसाहरू भनौँ गएर आमाको हातमा दिन पाउँदाखेरि छुट्टै सायद गर्व लाग्थ्यो होला। त्यो चाहिँ आफूले एहसास हुन्छ। र मैले चाहिँ मलाई यस्तो लाग्छ कि किनभने म सानैदेखि गायक बन्ने चाहना, मैले मेरो पहिलो साङ्गीतिक यात्रा नै मैले आमाको सत्य घटनाबाट नै मैले सुरुवात गरेको थिएँ। आमाको आशीर्वादबाट यो हाम्रो भावना म्युजिक सोल्युसनमा छ, हाम्रो विमल दाईको उसमा विमल दाईले अभिनय गर्नुभएको छ, रमा थपलियाजीले मोडल गर्नुभएको छ। मैले चाहिँ आफ्नै सत्य कहानीमा चाहिँ गीत बनाएको थिएँ आमाको आशीर्वादबाट, र साँच्चै नै गीतले नै मलाई अहिले आशीर्वाद दिइरहेको छ कि म एउटा परदेशमा भए पनि चाहिँ साङ्गीतिक यात्रा चाहिँ निरन्तरता पाइरहेको छु सर।
मैले फेरि यो प्रश्न गरेँ, साथीभाइहरूको आमाहरू वरिपरि हिँड्दाखेरि या कुनै आमासँग जोडिएका स्पेसल फेस्टिभलहरू हुँदाखेरि त्यो अभावको महसुस या कुनै ठाउँमा बसेर एकान्तमा होइन आफू रोइराखेको महसुसहरू कहिले गर्नुभएको छ या रुनु भएको छ एक्लै?
सर म एकदम जस्तै अब दसैँको बेलामा चाहिँ तिहारहरू आउँछ होइन, दसैँको बेलामा चाहिँ अब सबै मान्छेहरू घरमा जान्छन्, तर सबैले आफ्नो आमाको हातमा टिको लाउँछन्, आफ्नो आमा नहुँदा चाहिँ त्यो चाहिँ हुन्छ सर। फोटो हेर्छु, फोटो राखेको छु मैले सजाएर रुममा होइन,
तपाईँको आमाप्रतिको सद्भाव प्रेमहरू अहिले पनि आँखामा झल्किन्छ, जुन आमा भन्ने राम्रोसँग देख्न पाउनु भयो।
एकदमै सर आमाको अभाव झल्किन्छ। र सधैँभरि आमाको रुममा राखेको हुन्छ, मैले चाहिँ रुममा चाहिँ आमाको फोटो सजाएर राखेको छु। म जति पनि प्रोग्राममा जान्छु मलाई खाता मालाहरू, पैसाको मालाहरू सम्मान गर्नुहुन्छ, म त्यो मालाहरू ल्याएर चाहिँ आमालाई लगाइदिएको हुन्छ, आमालाई लगाइदिएको त्यो मेरो रुममा राखेको छु मैले सजाएर सर।
कुन चिजले अलिक बढी आमाको मिस हुँदो रहेछ, के रहेछ त्यस्तो जुन चिज पटक पटक तपाईँलाई पीडादायी हुन्छ?
यस्तो सर जस्तै अब जिन्दगीमा सङ्घर्ष गर्ने क्रममा आमाले जस्तो कसैले बुझ्दैन होइन। अब बाबा पनि अब अर्को आमा ल्याइसकेपछि, बाबा त बाबा नै हो, तर अर्को आमा ल्याइसकेपछि चाहिँ अब त्यही आमाले जस्तो भन्नुहुन्छ त्यस्तै गर्ने। सानोमा अब आमाले कुराहरूलाई निहालेर कति कुटाइ पनि खाइयो बाबाको हात, अब आमाबाट नि कति कुटाइहरू पनि खाइयो सौतेनी आमाबाट। तर ती दिन दुःखका दिनहरू त कटेर गइसक्यो, आजभोलि त्यस्तो दुःख छैन। आमाको आशीर्वाद छ मलाई बस्दै।
सौतेनी आमाले के भन्नुहुन्छ अहिले चाहिँ?
यस्तो सुरु सुरुमा त अब के हुन्छ भनिसकेपछि अब सौतेनी आमा भनेको अब सायद जाति त्यस्तै होला। सुरुमा चाहिँ हेला, सानामा चाहिँ एकदम हेला हेला गर्नुहुन्थ्यो। अब उति बेलामा चाहिँ खानेकुराहरूमा पनि पक्षपात, आफ्नो छोरा र सौतेनी छोराहरूसँग त अब पक्षपात हुन्छ नै, तर ऊ बेलामा चाहिँ एकदमै हेला पाउँथेँ मैले। तर आजभोलि चाहिँ अब इन्डिया बस्न थालेको पनि 9-10 वर्ष भयो। अनि त्यसपछि घर जान्छु कहिलेकाहीँ, घर अब आमाहरूलाई जे जस्तो भए पनि आफ्नो जस्तै आफ्नो आमा हो नि त, आमा भन्न त पाइएको होइन, आमा भन्न त पाइएको छ, आमा भनेर एउटा सम्बोधन गर्ने शब्द पाइएको छ। अनि आमाहरूले जस्तै कपडाहरू केही सामानहरू लगेर गइन्छ घर जाने बेलामा, तर त्यो फर्किने बेलामा चाहिँ इन्डिया जाने बेला चाहिँ गुवा गुवा रुनुहुन्छ, आफ्नै आमा जस्तो रुनुहुन्छ क्या, फेरि त्यो माया पनि लाग्छ फेरि आजभोलि। अस्ति बिरामी हुनुभएको थियो वहीँ, अनि इन्डिया गएर हामीले चाहिँ उपचार गरायौँ, अनि एकदमै थलो पर्नु भएको थियो। अब मेरै रुममा, हाम्रो रुममा बसेको बेलामा अब मेरै बेडमा दिसा पिसा पनि गर्नुभएको थियो, मैले त्यो पुछेँ, त्यो कपडा धोएँ पनि मैले सौतेनी आमाको। हो सानोमा त हेला पनि पाएँ एकदमै, तर अहिले चाहिँ सेवा गर्ने मौका पनि पाएँ। हजुर
कम्तीमा त्यो आमा आफ्नो आमा नभए पनि भनौँ न सौतिनी आमाले पनि त्यो आमाको महसुस चाहिँ अहिले गराउनु भएको छ।
भए पनि यो कि एउटा अरूको अगाडि चाहिँ आमा भनेर बोल्ने एउटा शब्द चाहिँ सम्बोधन गर्ने एउटा शब्द पाइएको छ।
तपाईँ कान अलि राम्रोसँग सुन्नुहुन्न, यो चाहिँ तपाईँ बच्चैदेखि हो कान कम सुन्ने?
यस्तो मेरो चाहिँ खै सानोमा अब अलिअलि पिटाइ बाउको हातमा पनि खाइन्थ्यो होइन, अनि त्यसपछि अरूको हातमा पनि पिटाइ त्यसो खाइन्थ्यो सानोमा। अब हेलाइ पिटाइ त्यो कारणले गर्दाखेरि सायद कानमा पिटाइ खाएर अथवा किन मेरो दुईवटा कानको चाहिँ पर्दामा चाहिँ दुलो परेको छ। मेरो चाहिँ इन्डियाबाट चाहिँ अपरेसन गर्ने कुरो थियो, अनि लगभग 2 वर्ष कोरोनाको बेलामा अपरेसन गर्नु जस्तै पर्सि जस्तो अपरेसन गर्ने हिजो जस्तो चाहिँ लकडाउन भइदियो। लकडाउन भइसकेपछि सबै हस्पिटलहरू त सिल भयो, कोरोनाको बिमारीले नै सिल भइसकेपछि एक वर्षपछिसम्म पनि त्यो ESI hospital भन्छ त्यहाँ चाहिँ अपरेसनै क्यान्सल गरेको थियो कोरोनाको कारणले गर्दाखेरि। अनि त्यसपछि अहिलेसम्म चाहिँ अपरेसन गरेको छैन। अब त्यति पहिले पहिले दुख्ने पाक्ने गर्थ्यो र एकदम गाह्रो हुन्थ्यो, आजभोलि चाहिँ दुख्ने पाक्ने चाहिँ केही गर्दैन, तर सुन्न चाहिँ कम सुनिन्छ, त्यही हो सर।
अघि एउटा कुरा जोड्नुभयो, म फेरि यो कुरालाई दोहोऱ्याउँछु। म जब आमालाई चाहिँ कसरी पुज्छु भने मसँग भएका फुल माला सम्मान खादा जे जे आएको छ यो सबै आमाको तस्बिरमा लगेर पूजा गर्ने गर्छु भन्नुभयो होइन। त्यहाँ जब तपाईँले सम्मान पाइरहँदाखेरि सबैको माया पाइरहँदाखेरि त्यो ठाउँमा आमा चाहिँ आउँछन् कि आउँदैनन् वरिपरि, मतलब झल्कोमा?
याद एकदमै सम्झिन्छु मैले त्यहाँनिर गइसकेपछि त्यहाँ अगाडि दर्शकहरू बस्नुभएको हुन्छ, मैले आमाको गीतहरू गाउँदाखेरि उहाँहरू रुनुहुन्छ, रुँदाखेरि चाहिँ मेरो आमा पनि सँगै भए कति रुनुहुन्थ्यो होला सायद मेरो गीत सुनेर भन्ने त्यस्तो लाग्छ सर।
थोरै त्यो आमाको लागि बनाइएको गीत गाइदिनुहोस्।
हुन्छ सर। भोलि मैले मेरी आमाको मुख हेर्ने दिन, भोलि मैले मेरी आमाको मुख हेर्ने दिन, आज मेरो देब्रे आँखा फरफरायो किन, मन डरायो मुटु जल्यो छटपटिँदै पिरमा, मन डरायो मुटु जल्यो छटपटिँदै पिरमा, भकानिँदै रोए आमा हेरेर तस्बिरमा, हाम्रो आमा गइहालिन् मरेर, बाउ बस्नु भो अर्को बेगारेर, हाम्रो आमा गइहालिन् मरेर, बाउ बस्नु भो अर्को बेगारेर। धन्यवाद।
यो गीत गाउँदा कहिलेकाहीँ एकदमै दुःख लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तो यो त ठ्याक्कै तपाईँकै कथा रहेछ।
यो चाहिँ मेरो वास्तविक कथा हो। यसमा चाहिँ मैले सुरुदेखि लास्टसम्म आफ्नै कथा समेटेको छु। गीत गाउँदाखेरि चाहिँ एकदमै आमाको सम्झना पनि आउँछ र गाउँदा चाहिँ मैले प्राय गरेर चाहिँ यो त्यो प्रोग्रामहरू गए पनि चाहिँ म कोही कोही ठाउँ मात्र गएको हुन्छु, किन भनिसकेपछि यो गीत गाउँदा गाउँदा चाहिँ आमाको याद आउँछ, फेरि रुन मन लाग्छ, मुटु गाँठो पर्छ, फेरि त्यो तुरन्त फेरि आफूले आफूले चेन्ज गर्नु सक्दैन म, किनकि त्यो अलिकति आमाको यादमा इमोसनल भएर अलिकति रुन थाल्यो भने फेरि स्टेजमा यसै पनि टाइमहरू कम हुन्छ त्यहाँ, किनभने कलाकारहरू धेरै हुन्छन् अनि गीत आइसकेपछि अलिकति अब इमोसनल भयो भने फेरि म त्यो अड्के अड्के हुन्छु। त्यो कारणले गर्दाखेरि प्रायः गरेर चाहिँ कहिलेकाहीँ गाएको हुन्छु, गाए पनि अगाडि एउटा टुक्का यत्तिकै बिना ट्र्याकमा गाउँछु, त्यसपछि बाँकी गीतहरू गाएको हुन्छु। किनभने चाहिँ दर्शकहरू त्यहाँनिर इमोसनलमा रुने भन्दा पनि नाच्न र रमाउनको लागि धेरै जानुभएको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ प्रायः गरेर आमा गीतहरू कम गाउने गर्छु स्टेजहरूमा।
अहिले जुन रूपमा तपाईँ सङ्गीत क्षेत्रमा एकदमै धेरै चर्चा पाइरहनु भएको छ होइन, जस्तो मामा घरतिर होइन, तपाईँलाई जसले पाल्नुभयो मामाले के भन्नुहुन्छ?
मामाले चाहिँ त्यही हो कि अब खास गरेर चाहिँ एकदम मिस गर्नुहुन्छ मामा माइजूले पनि। अब म चाहिँ अब हाम्रो चाहिँ आजभोलि चाहिँ कहिलेकाहीँ चाहिँ घर गएको बेलामा चाहिँ मामाहरू जान्छु, भेटघाट हुन्छ, नत्र भने अहिले चाहिँ म काठमाडौँ आएको छु कार्यक्रम यिनी यिनी कामहरूको लागि। अब भेट्न मन त धेरै छ सबैसँग, तर छुट्टी छोटो छ अनि कामहरू पनि यहाँ भ्याइ नभ्याइ छ। अहिले छोटो समयमा धेरै कामहरू अहिले हाम्रो हजुरसँग पनि भेट्ने चाहना थियो, हजुरसँग भेटियो। अब इन्द्रेणीमा पनि सबैले जानुहोस् भने खान दर्शकहरूले, त्यहाँ पनि जानु छ। सँगसँगै भोलि रुकुममा कार्यक्रम छ। त्यो हजुर रुकुममा मलाई चाहिँ एसके शर्माजी हुनुहुन्छ, उहाँले मलाई पहिले पनि दाङमा सम्झिरहनु भएको थियो।
रुकुममा कार्यक्रम पनि पाइसक्नुभयो,
अहिले चाहिँ मेरो पालो आज थियो रुकुममा। मैले भने कि दादा यस्तो छ, म आज इन्द्रेणीमा जाँदैछु, म लालीगुराँसमा जाँदैछु, मेरो उहाँ जाने पनि सपना हो, धेरैको माग पनि छ, मेरो कार्यक्रमको डेट सारिदिनु भनेर मैले उहाँलाई भनिसकेपछि आजको पालो चाहिँ भोलि सारिदिनु भएको छ। भोलितिर उतातिर जानुपर्ने पनि छ। त्यो कारणले गर्दाखेरि व्यस्तताले गर्दाखेरि उहाँहरूसँग भेट हुन पाएको हुन्न। र अर्को कुरो एक्लै छु म, अब इन्डियामा चाहिँ एक्लै बस्ने, अब रुमको काम सबै आफै, अनि 12 घन्टा ड्युटी, गीत सङ्गीत गर्दाखेरि मैले प्रायः गरेर कसैले चाहिँ बोल्न पाएको हुन्न। मामाहरूले फोन गर्नुहुन्छ कहिलेकाहीँ, बिर्सिनु भयो मामालाई यताउता भन्नुहुन्छ, तर बिर्सा चाहिँ होइन, बाध्यताले व्यस्तताले गर्दाखेरि त्यो सबैले सम्झिन नपाएको हो। अब त्यही हो चाहिँ सम्झिनु
जस खुसी हुनुहुन्छ तपाईँको चर्चा देखेर।
एकदमै खुसी हुनुहुन्छ। हाम्रो गीत मेरो गीत आइसकेपछि गीतहरू सुनि सेयरहरू गर्ने एकदमै खुसी व्यक्त गर्नुहुन्छ सबैजनाले मेरो।
अब एउटा अर्को गीत पनि यसपालि मात्र बजारमा आयो तपाईँको होइन, तपाईँ नेपाल आउने बित्तिकै बजारमा आयो, त्यो पनि हिट भएछ होइन?
हजुर सर, त्यो पनि म नेपाल आउँदा बित्तिकै रिलिज भएको, त्यो पनि दर्शकले राम्रो माया गरिदिनु भयो। टिकटकमा पनि छपछप्ती छ, युट्युबमा पनि राम्रो चलेको छ, जसमा चाहिँ सुनिता बुढाजीले र मैले चाहिँ भोकल गरेका छौँ, अनि प्रकाश शर्मा र मेरो वाइफ देवा पौडेलले चाहिँ मोडल गर्नुभएको छ। राम्रो चर्चा पाइरहेको छ अहिले त्यसले।
कति भयो विवाह गर्नुभएको?
मेरो विवाह गरेको मैले उति बेलामा नै लगभग मैले 16 वर्षको उमेरमै सायद बिहा गरेको थिएँ मैले उति बेला।
अहिले कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
घरमै अहिले चाहिँ
ए मतलब इन्डियामै सुटिङ भएको कि ए नेपालमै हुनुहुन्छ?
नेपालमा हुनुहुन्छ।
ए भाउजू चाहिँ नेपालमै छोड्नुभयो, भाउजू कि बुहारी भनौँ, बुहारी होला होइन, बुहारी नेपालमा छोड्नुभयो, तपाईँ इन्डिया जानुभयो।
म इन्डिया।
बच्चा कति वर्ष भए?
बच्चाहरू एउटा छोरी छ, एउटा छोरा छ, दुईवटा।
कति कति वर्ष भयो?
छोरी चाहिँ छ 12 वर्षको, छोरो चाहिँ लगभग 2.5 वर्षको।
भनेपछि त हुर्किसक्यो बच्चा पनि।
हजुर सर, हजुर।
हतारमा बिहे गरेर त भएको छैन तपाईँलाई, पछुतो त भएको छैन?
यस्तो सुरु सुरुमा चाहिँ मलाई यस्तो भएको थियो कि अब सुरुमा त्यही हो, किन भनिसकेपछि अब उति बेलामा अब 15-16 वर्षको उमेर भइसकेपछि त उति बेलामा काँचो दिमाग हुन्छ, अब जस्तो शिक्षा पायो उस्तै काम गर्ने हो। उति बेलामा चाहिँ अब घरतिरबाट पनि बुवाले पनि अब यस्तो, अब बुवा पनि हाम्रो अशिक्षित गरेर नपढेको मान्छे होइन, अब उहाँले पनि बिहा गर्ने होइन पढ्नेतिर लाग्नुपर्छ भन्नेतिर लाग्नु भएन। उहाँले चाहिँ कि त तँ इन्डिया जा कमाउन, होइन भनेपछि पढ्ने होस् भने चाहिँ बिहा गर, बुवाले घर काम गर्छ तैँले पढ्ने भनेर चाहिँ उहाँले चाहिँ फोर्स गर्नुभयो। र हामीले चाहिँ अब हाम्रो साथी त देवासँग मेरो अब साथी त थियो नै, तर हाम्रो चाहिँ धेरै पछि आफ्नो खुट्टामा आफै उभिसकेपछि अनि त्यसपछि अब धेरै अगाडि बढेर चाहिँ पछि बिहे गर्ने भन्ने हाम्रो प्लान थियो। तर अब बाबाले चाहिँ बिहे गर्ने भनेर जबरजस्ती गरिसकेपछि अब बाबुले भने त मान्ने कुरो हो क्या होइन। अनि त्यसपछि त्यतिकैमा बिहा गरियो, लगभग 16-17 वर्षको उमेरमै बिहा गरेको थियो।
त्यो बेला अलिअलि पछुतो थियो, अहिले चाहिँ पछुतो छैन।
उति बेलामा चाहिँ पछुतो पनि थियो, मलाई यस्तो लाग्थ्यो सायद मैले बिहा नगरेर नेपालमा बसेको भए नेपालबाटै मैले सायद कलाकारले ह्यान्डल गर्थेँ होला भन्ने जस्तो लाग्थ्यो। अनि उता गएर पनि थुप्रो दुःखहरू पनि पाइयो, सङ्घर्ष पनि गरियो। अनि सुरु सुरुमा चाहिँ एकदम दुःख पाइयो। जबदेखि मेरो छोरीको जन्म भयो, छोरीको जन्म भइसकेपछि मेरो सबै दुःख कष्टहरू पनि दूर भयो, टाढा भयो। अनि त्यसपछि मेरो चाहनाहरू पनि सबै सक्सेसफुल पास हुँदै गयो सर।
अब मैले अघि नै गीत गाउनु भनेको थिएँ, जुन अहिले बजारमा आएको त्यो गाइदिनु।
हुन्छ सर। ल। पल पल यादमा नआइदेऊ झस्काउन, पिरको बाणले थाल्छ मन चस्काउन, चर्किएर मेरो भाग्य फुट्यो ऐना सरी, धोकेबाजलाई दिलबाट हटाउँ कसो गरी, धोकेबाजलाई दिलबाट हटाउँ कसो गरी, धोकेबाजलाई दिलबाट हटाउँ कसो गरी।
धोकेबाजलाई दिलबाट हटाउँ कसो गरी। अहिले पछिल्लो समय यो गीत पनि झन्डै एक हप्तामा 7-8 लाखभन्दा बढीले हेरिसकेका थिए। अहिले कति पुग्यो?
एक हप्ता जति भयो सायद, लगभग 4 लाख जतिले सायद हेरिसक्नु भएको छ।
यो 4 लाख चाहिँ है, सरी म कन्फ्युज भएँ।
हजुर, सायद त्यति मैले हेरेको छैन, आज हिजो हेरेको थिएँ, त्यति सायद ले हेर्नु भएको छ होला।
यो पनि तपाईँको लागि राम्रो राम्रो रेस्पोन्स हो होइन?
हजुर, एकदम राम्रो छ मेरो लागि चाहिँ। अनि अर्को कुरो हाम्रो प्रकाश शर्माजीको मोडलजीको युट्युब च्यानलबाट गएको छ, उहाँको सब्सक्राइबर पनि त्यति थिएन, 7-8 हजार सब्सक्राइबमा यतिजनाले हेर्नु भनेको मेरो लागि खुसीको कुरा नै हो। उता अजय शर्मा भाइ हुनुहुन्छ, अजय शर्मा भाइ अनि मैले गरेका थियौँ।
ए अहिलेको चाहिँ छुट्टै अन्य प्रड्युसर हो, नयाँ प्रड्युसरले गर्नु।
अन्य प्रड्युसर प्रकाश शर्मा अनि हाम्रो कुमार परदेशी हुनुहुन्छ, कुमार सिन्जाली, उहाँको उहाँको प्रड्युसरमा उहाँको लगानीमा चाहिँ यो गीत चाहिँ बजारमा आएको।
थोरै तपाईँको सङ्घर्षको कुरा जोडौँ न, कस्तो कस्तो काम गर्नु पर्यो, अहिले के काम गर्नुहुन्छ भारतमा चाहिँ?
मेरो सङ्घर्षको कुरा गर्नुपर्दाखेरि सानैदेखि म जोड्छु। म चाहिँ मामा घर 3 क्लाससम्म पढेर आइसकेपछि अब घरमा त्यस्तै बाबा इन्डिया हुनुहुन्थ्यो, बाबाले पठाएको पैसा आमाले चाहिँ कापी कलम किन्ने दिनुहुन्न थियो होइन। म चाहिँ दाउराहरू बेचेर अनि पानी बेचेर, धरमपानी बजार थियो हाम्रो होइन, दाउरा पानी बेचेर अनि त्यसरी चाहिँ मैले पैसाहरू जोड्ने गर्थेँ। अनि बर्खे बिदामा चाहिँ बसिने बाटो खन्ने, त्यो समयहरूमा चाहिँ बसिने बाटो खनेर त्यसरी चाहिँ आफ्नो पैसाहरू जोड्दै अनि मैले काम गर्दै आफ्नो पढाइलाई निरन्तरता दिएको थिएँ। र धरमपानीमै जानेर मैले पढ्थेँ, त्यसको नजिकै होटेल थियो, त्यो होटेलमा पनि मैले भाँडाकुँडा माझेर बच्चा हेरेर 1 वर्षसम्म त्यहाँबाट पनि मैले पढेको। त्यो पहिलेको सङ्घर्ष भयो। अनि पछि इन्डिया लागिसकेपछि पनि मैले चाहिँ कम्पनीमा कन्सोलिडेटेड कोइन कम्पनीमा काम गर्छु अहिले। पहिले चाहिँ म पन्जाबमा काम गर्थेँ, फ्याक्ट्री लाइनहरूमा धुलो धुवाँ तेल होइन फलामहरूको काम, थुप्रो दुःख पाइयो हेर्नु, चोट एक्सिडेन्टहरू हुने, हातखुट्टाहरू जल्ने, थुप्रै दुःखहरू कष्टहरू गरियो। र अहिले चाहिँ पछि मैले चाहिँ इन्जिनियरिङ काम सिकिसकेपछि अहिले चाहिँ म अपरेटरी गर्छु, मसिन चलाउने काम गर्छु। पहिले जस्तो दुःख छैन सर अहिले चाहिँ।
एक खालको दुःख र सङ्घर्ष चाहिँ त्यो बेलामा भोग्नुभयो तपाईँले।
हजुर एकदमै सर।
अहिले कति तलब खानुहुन्छ इन्डियामा चाहिँ?
अहिले चाहिँ मेरो उहाँको चाहिँ 8 घन्टाको चाहिँ 25,000 छ आइसी, भनेपछि 12 घन्टा चल्छ कन्टिन्यू, भनेपछि लगभग 40 आइसी त महिनाको बन्छ।
25 भयो भने कति भयो नेपाली?
25को 40 भयो, 40 आइसी जति मेरो चाहिँ लगभग महिनाभरिको बन्छ सर, टोटल ओभर टाइम लगाएर 40 जति आइसी बन्छ
भनेको 65 नेपाली हुन्छ जति
लगभग त्यति हुन्छ। 25को 40 भयो अनि 15को 24, 54
54,000 होइन, 64,000, सरी 64,000 भनौँ न, यो 60 हो।
64।
ठिक छ, नेपालमा परिवार पाल्न पुगेको छ होइन, उता कमाउन मजाले आफ्नो जिन्दगी चलाउन पुगेको छ, यो त राम्रो रकम होला नि।
राम्रो रकम छ। र अर्को कुरो म चाहिँ कम्पनीमा पनि ट्यालेन्टेड छु। म त्यहाँनिर कम्पनीमा जस्तै एउटा अपरेटरले एउटा मसिन चलाउँछ भने मैले 4वटा मसिन चलाउँछु, 4वटा मसिन सिकेको छु मैले।
चारवटा
जस्तै एउटा मसिनमा आज अपरेटर घर गएको भने त्यो चलाउँछु, भोलि अर्को घर गएको भने चलाउँछु, अलराउन्डर छु कम्पनीमा पनि। र त्यो कारणले गर्दाखेरि र कम्पनी सबैलाई थाहा छ म कलाकारितामा लागेको छु भन्ने, बेला बेलामा छुट्टी मागेर आउँछु, उनीहरूलाई थाहा छ। जे होस् भनेको बेलामा नेपाल आउन पाइन्छ र आफ्नो कामहरू गर्दै पनि गइरहेको छु। त्यति गर्दा पनि नि नोकरीमा निकाल्दैन भनिसकेपछि त्यही भएर पनि मैले गरिरहेको छु, निरन्तरता दिइरहेको छु।
कम्तीमा तपाईँलाई बाँच्ने हाँस्ने एउटा आधार चाहिँ भारतमै बनेको छ।
हजुर, हाँस्ने बाँच्ने आधार। र अर्को कुरो भारत भनेको भारत त अब अदर कन्ट्री त भयो नै, तर पनि एउटा पारिवारिक हिसाबले एउटा भनौँ न एउटा आफन्तको हिसाबले चाहिँ आफ्नो गाउँघर जस्तै नै छ। किन भनिसकेपछि त्यहाँनिर अब सबै आफन्त, अङ्कल आन्टी, दाइ भाइ बहिनी, फुपू फुवाजु सबै त्यहाँ जस्तै ती चाडबाडमा, दसैँको बेलामा, तिहारको बेलामा चाहिँ अब आफ्नो आमा नभए पनि नि तर आफन्तको अभाव चाहिँ हुँदैन। हजुर
अर्को कुरा मैले जोड्न चाहेको, जस्तो कहिलेकाहीँ नेपाल आउँ आउँ लाग्ला होइन, अनि जुन पारिवारिक रूपमा तपाईँ विक्षिप्त हुनुभयो त्यो चिजले जस्तो बाबाले गरेको अपहेलनाहरू सम्झेर ए जान्न पऱ्यो घर भन्ने चाहिँ भयो कि भएन त्यो बिचमा?
नै त्यस्तो चाहिँ भएन। जे जस्तो भए पनि नि दसैँ तिहारको बेलामा, चाडबाडको बेलामा चाहिँ गाउँघरमा साथीहरूको माया होइन, अब साथीहरूसँग भेट्न पाएँ, तिहारको बेलामा साथीहरूसँगै देउसी भैलो खेल्न पाए हुन्थ्यो, दसैँमा पनि जान पाए हुन्थ्यो भन्ने त्यस्तो चाहिँ अब परदेशीलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ घरमा आफ्नो आमै नभए पनि नि आफ्नो बुवाहरू, दाइभाइहरू, साथीहरू, आफ्नो गाउँठाउँ वन जङ्गलहरूको पनि माया लाग्ने होइन, आफ्नो घरमा भएको गाई भैँसी बाख्राको पनि माया लाग्ने, त्यहाँ जान पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
तपाईँ यी नेपालमा कसरी जोडिनु भयो सुरु? अब यहाँ थोरै यो प्रसङ्ग जोडौँ न, कहाँबाट पुग्नुभयो, राजन छेत्रीलाई कसरी चिन्नुभयो?
यो प्रश्नको लागि पनि धेरै धेरै धन्यवाद। यो कुरा पनि मैले यहाँनिर गर्नुपर्ने नै थियो। र विशेष गरेर चाहिँ मेरो यही यो किन्न कहाँ पाइन्छ र माया बजार बजारमा गीत चाहिँ टिकटकमा चाहिँ अलिकति धेरै हिट भइसकेपछि राजन छेत्री दादाले धेरै खोज्नु भएछ, अब कहाँ छ गोविन्द भनेर खोज्नु भएछ। त्यसपछि उहाँले चाहिँ मैले कार्यक्रममा गाएको चाहिँ इन्डिया हो भन्ने थाहा पाइसकेपछि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पश्चिमोत्तर शाखा भारत चण्डीगढका अध्यक्ष हुनुहुन्छ ललित गिरीज्यू, उहाँहरूसँग साथीत्व रहेछ। त्यसपछि राजन दादाले चाहिँ ललित गिरीजीसँग सोध्नु भएछ कि यो मान्छे को हो, कहाँ छ, मलाई चाहिँ यो मान्छेसँग भेट गराइदिनु भनिसकेपछि अब ललितजी फेरि अब हाम्रो अब के भन्छ अरे प्रतिष्ठानको अध्यक्ष पनि अनि हामी चाहिँ नजिकको साथी पनि भनिसकेपछि हामीसँगै छौँ भनिसकेपछि उहाँले ललितजीले चाहिँ राजनजीसँग माध्यममा चाहिँ कन्ट्याक्ट गरिदिनु भयो र उहाँको माध्यमबाट चाहिँ म यी नेपालसम्म आएको थिएँ र तपाईँसँग पनि उहाँको माध्यमबाट आएँ।
ए भनेको यी नेपालमा दोहोरी गाउनका लागि तपाईँ भारतबाट यहाँ आउनुभयो है?
हजुर, त्यहाँ दोहोरी गाउनको लागि पनि सँगसँगै लोकदोहोरी गीतको सुटिङ पनि थियो, रेकर्डिङहरू पनि थियो, तपाईँहरूसँग पनि आउनु थियो, इन्द्रेणीमा पनि जाने र थियो, थुप्रै कामहरू।
भनेको एउटा माध्यम चाहिँ राजन छेत्री बन्यो नेपाल आउन।
माध्यम चाहिँ
राजन छेत्री
राजन छेत्री दादा र ऊ ललित गिरीजी हुनुहुन्छ माध्यम चाहिँ।
त्यो एउटा परिस्थितिगत रूपमा राजधानी आउनुभयो। केही छ राजन छेत्रीजीलाई भन्नु पर्ने तपाईँको?
राजन छेत्री दादालाई चाहिँ विशेष गरेर एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भनिसकेपछि मेरो यो अहिले उहाँसँग अब व्यक्तिगत हिसाबले हामी अपरिचित थियौँ, मैले उहाँलाई चिन्दैन थिएँ, उहाँले मलाई चिन्नुहुन्न थियो, तर उहाँले चाहिँ मेरो कला र गलालाई चाहिँ एकदमै उहाँले चाहिँ केयर गर्नुभयो। भाइ यति राम्रो गीत गाउने मान्छे अगाडि बढ्नुपर्छ, कहाँ के गर्नुपर्छ, म छु होइन। अब मिडियाहरूमा पनि सबै म चिनेको छन्, लालीगुराँसमा जानुपर्छ, कमल सरगमजीसँग हजुरसँग इन्टरभ्यू दिनुपर्छ भनेर पनि त्यो भन्नुभयो उहाँले। र योभन्दा पहिले पनि जो हाम्रो न्युज बनाउनु भएको थियो एकजना दिदीले यहीँबाट होइन, हजुर सम्झना दिदीले, त्यो पनि उहाँले चाहिँ नि माध्यम मिलाइदिनु भयो।
हजुर, सम्झना।
र मलाई चाहिँ खास गरेर चाहिँ अहिले यो ई नेपालमा लालीगुराँस.कममा यति राम्रो मिडियाहरूमा यति राम्रो लाइभ दोहोरीहरूमा आउने एउटा माध्यम बनिदिनु भयो, अवसर गरेर सपोर्ट गर्नुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँलाई गाउन मन लागेको एउटा नयाँ गीत पनि आएको छ जस्तो लाग्छ बजारमा, त्यो गीत पनि गाइदिनुहोस्।
आज बिहान मात्र रिलिज भएको छ जमरा छरेर भन्ने गीत, दसैँ गीत चाहिँ मैले बिहान रिलिज गरेको छु, जसमा शान्ति श्री परियार दिदी र मैले गाएका छौँ।
कहाँ आउँछ त्यो, कुन च्यानलमा छ?
मेरो आफ्नै गोविन्द पौडेल अफिसियल युट्युब च्यानलमा छ। रुन्छौ होली तुलसीलाई चढाई जल, तुलसीलाई चढाई जल, टाढा भइयो भाग्यले गर्दा छल, पर्खी बसे जमरा छरेर। ए मेरी मायालु यसपालि घर आउँछु म दसैँमा, अब फर्किन आउने गरेर। ए मेरी मायालु यसपालि घर आउँछु म दसैँमा, अब फर्किन आउने गरेर। धन्यवाद।
यस्तो दिन चाहिँ कहिले आउला जस्तो लाग्छ?
यस्तो दिन त सायद अब हेरौँ, सङ्घर्ष चाहिँ आफ्नो छँदैछ, बाँकी चाहिँ भाग्यमा के लेखा छ होइन, त्यो चाहिँ आए त हुन्थ्यो सायद जस्तो लाग्छ।
जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ गोविन्दजी, तपाईँको यो चर्चासँगै तपाईँले त महानायकदेखि होइन, महानायकले पनि नचाउनु भयो जस्तो लागेको छ तपाईँको गीतले होइन?
यो मैले चाहिँ लगभग 2 वर्ष पहिले बर्को छायाले गीत थियो, बर्को छायाले ज्यान शीतल बनायो, बर्को छायाले मन शीतल बनायो तिम्रो मायाले, जसमा करुणा राई, कमला घिमिरे र मेरो आवाजमा रहेको थियो भने अभिनयमा करुणा राई अनि आयुष गौतम, सचिन परियार र महानायक राजेश हमालज्यूको अभिनयमा चाहिँ यो गीत आएको थियो। यो पनि धेरै दर्शकले माया गर्नुभएको थियो।
थोरै गाइदिनुहोस् त, थाहा होस् दर्शक।
हस्। आएको त हो चोर्न तर दिल चोर्नलाई तिम्री दिदी चाहिया छ घरबार जोड्नलाई बरको छायाले। आएको त हो चोर्न तर दिल चोर्नलाई तिम्री दिदी चाहिया छ घरबार जोड्नलाई बरको छायाले, ज्यान शीतल बनायो बरको छायाले, ए मेरो मन शीतल बनायो तिम्रो मायाले, ज्यान शीतल बनायो बरको छायाले, ए मेरो मन शीतल बनायो तिम्रो मायाले, ए मेरो मायालु सुन मायालु मन शीतल बनायो तिम्रो मायाले। धन्यवाद।
जाँदा जाँदै आम दर्शकलाई केही छ भन्नुपर्ने, मैले सोध्न छुटेको यो चाहिँ सोध्दै हुन्थ्यो भन्ने?
यस्तो छ, अब हजुरले सोध्न छुटेको भन्दा नि सायद मैले भन्न छुटेको छ जस्तो लाग्छ। र विशेष गरेर चाहिँ मैले के भन्न चाहन्छु भनिसकेपछि सुरुवातमा मैले वाट्सएप सञ्जालमा गीत गाउँदा गाउँदै मैले साङ्गीतिक क्षेत्रमा चाहिँ प्रवेश गरेको थिएँ। मलाई चाहिँ यो साङ्गीतिक क्षेत्रमा पाइला चाल्नको लागि विशेष भूमिका निर्वाह गर्नुहुने र मेरो आमा जस्तो बनेर आउनुभएको दिदी हुनुहुन्छ, सीता डाङ्गी सोनु दिदी। उहाँले चाहिँ मेरो यो आमाको मुख हेर्ने दिन, आमाको आशीर्वाद हुन्छ मैले गाएको थिएँ आमाको गीत, त्यो गीत निकाल्नको लागि उहाँले नै लौ भाइ तपाईँको कोही नभयो भने हामी छौँ, म छु, गीत गाउनुपर्छ भनेर उहाँले चाहिँ पुरै पैसा वर्षा मगर दिदी र सीता डाङ्गी सोनु दिदीले चाहिँ पैसा लगाएर मेरो अडियो भिडियो गरिदिनु भएको हो। मेरो साङ्गीतिक सुरुवात उहाँहरूले गरिदिनु भएको, मेरो गीत सङ्गीतको गुरुहरू नै मैले मान्छु उहाँहरूलाई। उहाँहरूले गर्दाखेरि म आज यो स्थानमा छु। विशेष गरेर यति बेला यो हेरिरहनु भएको छ होला, पक्कै पनि दिदीले हेरिरहनु भएको छ, सीता डाङ्गी सोनु दिदी, वर्षा मगर दिदी, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै तबदेखि अहिलेसम्म जति पनि दर्शकहरूले चाहिँ मलाई मेरो सिर्जना, मेरो स्वरलाई चाहिँ जति पनि माया गरेर मलाई चाहिँ यहाँसम्म पुर्याउनु भएको छ। खास गरेर म चाहिँ के भन्छु भनिसकेपछि कलाकार कहिले पनि आफू आफूमा कलाकार हुँदैन। म कलाकार हौँ भनेर एटिट्युडमा कहिले पनि कलाकार हुँदैन। दर्शक बिनाको कलाकार कलाकार होइन। किन भनिसकेपछि कलाकारले चाहिँ कला र कला प्रदर्शन गर्ने हो, दर्शकले मन पारिसकेपछि बल्ल त्यो चाहिँ कलाकारको लागि चाहिँ दर्शकको लागि कलाकार हो। दर्शकको माया बिना कलाकारको कुनै पनि जिन्दगी कलाकारिता चल्दैन। त्यो कारणले गर्दाखेरि तपाईँहरूको माया पाइरहेको छु, अझै पनि तपाईँहरूको माया अगाडि बढ्नको लागि तपाईँहरूको मायाको आवश्यक छ। सधैँभरि यसरी माया गरिदिनु होला। कोही कतै बोल्नेमा अथवा कोही कतै कसैको अन्जानमा मन दुखाइयो होला, त्यसको लागि सरी भन्न चाहन्छु। अर्को कुरो मैले के भन्न चाहन्छु भनिसकेपछि पछिल्लो समयमा अलिकति म ड्युटी पनि गर्ने, त्यसपछि एक्लै बस्ने मान्छे, त्यसै गरी चाहिँ गीत सङ्गीत पनि अनलाइनबाट ह्यान्डल गर्ने, यति धेरै कारणले गर्दाखेरि मैले यति बेलामा मेरो हजारौँ दर्शकहरूले चाहिँ मलाई म्यासेज गर्नुभएको छ। साथी भएका साथीहरूले पनि म्यासेज गर्नुभएको छ, साथी नभएको पनि रिक्वेस्टेड म्यासेजमा आएर धेरै साथीहरूको म्यासेज गर्नुभएको छ। कसैले उ गर्नुहुन्छ, तपाईँमा घमण्डी आयो, अब ठुलो हुनुभयो भन्नुहुन्छ, प्लिज त्यस्तो नभनिदिनु होला। मैले चाहन्छु कि सबै दर्शकहरूसँग जतिको पनि म्यासेज आएको उहाँहरूलाई चाहिँ मैले उहाँहरूसँग चाहिँ म्यासेज दिन पाए कति हुन्थ्यो होला भन्ने चाहिँ मेरो मनमा एकदमै लाग्छ। तर मैले चाहिँ अर्जेन्ट कामहरूलाई चाहिँ मुस्कलले चाहिँ मैले चाहिँ फलोअप गरिरहेको हुन्छु। तर सयौँ पनि होइन, हजारौँ दर्शकहरूको म्यासेजहरू पनि आएको छ। त्यो दर्शकहरूको माया हो, त्यो मायाहरूलाई चाहिँ मैले मुटुमा साँची राख्नेछु। समय मिलेसम्म चाहिँ सबैले चाहिँ मैले ह्यान्डल पनि गर्नेछु, सबैले चाहिँ म रिप्लाई पनि गर्नेछु। सम्पूर्ण दर्शकहरूप्रति माफी माग्न चाहन्छु र सधैँभरि माया गरिदिनु होला। र सँगसँगै laligurans.com यो युट्युब च्यानललाई पनि धेरै माया गरिदिनु होला। किनभने म जस्तै थुप्रै कलाकारहरू अथवा पिछडिएका कलाकारहरू अथवा जति पनि आफ्नो कला र गला लुकेका कला र गलालाई चाहिँ laligurans.comले चाहिँ एउटा संसारभरि एउटा कला र गला गर्ने एउटा माध्यम बन्ने एउटा अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै विशेष गरेर laligurans.com परिवार लगायत अन्त्यमा ललित गिरीज्यू, राजन छेत्रीज्यू लगायत स्वयं कमल सरगमजी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने चार्दा हिसाबले बोल्थ्यो मैले।
अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर, त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।